पाल्पाली कृषकहरू पाकेको धान भित्र्याउन बिहानदेखि साँझसम्मै खेतमा व्यस्त छन्। माडी, रामपुर, अर्गली, कचल, पूर्वखोला, छेर्लुङ, हुर्गी, गेझा, सरदेवा लगायतका धान खेतीका फाँटहरूमा यस वर्ष उत्पादन राम्रो भएको कृषकहरूको भनाइ छ। कृषकहरूका अनुसार पर्याप्त वर्षा र समयमै मल बिउको उपलब्धताका कारण उत्पादन बढेको हो। यान्त्रिकीकरणले काम गर्न सजिलो र लागत समेत घटेको सराईमाडी फाँटका कृषक मोहन चिदी बताउनुहुन्छ।
पहिला गोरुले लाउँदाखेरि 2-3 दिन लाग्थ्यो भने अहिले थ्रेसर लगाउँदाखेरि अब छिटो पनि हुने, छरितो तपाईँको अब 2-3 दिन लाग्ने, अब एकै घन्टामा काम सकिने पनि सस्तो भयो। त्यसैले गर्दाखेरि हामीहरूले अब आजभोलि अब गोरु नचाहिने भएको हुनाले आजभोलि थ्रेसरै युज हुन्छ बढी धेरै।
पाल्पाका ठूला फाँटहरूमा धान काट्ने, चुट्ने, बोक्ने र पराल ओसार पसार गर्न कृषकलाई हिजो आज भ्याइ नभ्याइ छ। कृषिमा यान्त्रिकीकरण बढेकाले धान थन्क्याउन समेत सहज भएको छ। मानिस कम लाग्ने, काम छिटो छरितो हुने र लागत समेत कम हुने भएपछि खनजोतदेखि लिएर धान रोप्ने र धान चुट्ने जस्ता कार्यमा मेसिनको प्रयोग बढ्दै गएको छ। 3-4 दिन लाग्ने काम केही घण्टामै हुन थालेपछि कृषकहरू दङ्ग छन्।
पहिला गोरुले दाउँथ्यो, अहिले यो प्रविधि आएको छ, अलिक आराम भएको छ, अलिक सजिलो भएको छ है, धेरै राम्रो भएको छ अहिले। 2-3 दिन लाग्थ्यो पहिला, यति दाउनु त 4 दिन लाग्थ्यो, धेरै अहिले 2 घन्टामा भ्याउँछ।
यस वर्ष जिल्लामा धान उत्पादन वृद्धि हुने कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। केन्द्रका अनुसार जिल्लाका विभिन्न स्थानबाट धान उत्पादनको विवरण सङ्कलन भइरहेको र प्राप्त विवरण अनुसार गत वर्षभन्दा उत्पादनमा वृद्धि देखिएको छ।
यो वर्ष धान खेती, बर्खे धान खेती 7,828 हेक्टरमा गरिएको थियो र मौसमको अनुकूलता भन्नुपर्छ र किसानहरूले गुणस्तरीय बिउको प्रयोग र केही हदसम्म खेतीपातीमा जुन यान्त्रिकरण देखिएको थियो, विभिन्न कारणले गर्दाखेरि यसपालि विगतको भन्दा उत्पादनमा बढोत्तरी हुने हामीले अपेक्षा गरेका छौँ।
पाल्पामा 36,537 हेक्टरमा धान खेती हुँदै आएको छ। यसमध्ये 7,828 हेक्टरमा वर्षे धान, 705 हेक्टरमा चैते धान र 27,212 हेक्टरमा अन्य धान खेती हुँदै आएको छ। गत वर्ष जिल्लामा 33,630 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क छ। यस वर्षको उत्पादनले कृषकहरूमा उत्साह थपेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।